आज हामीहरूले कुन जात जातिको पुरोहितलाई के भनिन्छ भन्ने जीके क्वेसनलाई मेमोरी टेक्निक्सहरू लगाएर सजिलोसँग याद गर्नेछौँ। र म तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यो भिडियो पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँले जहाँ जेबाट सोधे पनि तपाईँले उत्तिखेरै भन्न सक्नुहुनेछ। केही सूत्र पनि बनाउनु पर्दैन र घोक्नु पनि पर्दैन। र तपाईँले यसलाई याद गर्नका लागि मैले यसलाई राइम क्यारेक्टर बनाएको छु सबै जात जातिहरूको, र त्यसलाई चाहिँ भिजुअलाइजेसन गरेर याद गरिन्छ है। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ सबै जात जातिहरूको यहाँ तालिका रहेको छ। यो तालिकालाई हामीले यो नमुनाको रूपमा बनाएर महत्त्वपूर्ण तालिका मात्र रहेको छ, यसलाई नमुनाको मात्र आधार लिएर हामीहरूले अब सबै यसका जीके क्वेसनलाई याद गर्नेछौँ। अब यहाँ यो सुरु गर्नभन्दा अगाडि तपाईँले एउटा कुरा बुझ्नुपर्छ कि अब हामीहरूले यहाँ सबै जात जातिहरूलाई एउटा राइम्ड क्यारेक्टर बनाउँछौँ र पुरोहित भन्नेलाई अब हामीहरूले सम्झिन गाह्रो हुन्छ। त्यही भएर अब ती क्यारेक्टरहरूले चाहिँ ढोग्छन्, कसलाई ढोग्छन् अब त्यहाँ कुराहरू आउँछ, कसरी ढोग्छन् अथवा पुरोहित भनेको चाहिँ ढोग्नु हो है, ढोग्नु प्रणाम गर्नु हो। अब यी जात जातिहरूले चाहिँ कसलाई प्रणाम गर्छन् त्यही अनुसार चाहिँ हामीले याद गर्छौँ है। पहिलो प्रश्न रहेको छ, लिम्बूको पुरोहितलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ, दुईटा रहेका छन्, फेदाङमा र साम्बा। अब यहाँ मैले अगाडि भने चाहिँ लिम्बूलाई राइम क्यारेक्टर चाहिँ लिम्बू भन्दा लामो व्यक्ति, लम्बु सम्झिनुहोस् न, लम्बु नै लामो व्यक्ति सम्झिनुहोस्। अब लिम्बूको पुरोहितलाई फेदाङमा साम्बा, पुरोहित भनेको चाहिँ ढोग्नु हो है। अब त्यो लामो व्यक्तिले चाहिँ कसलाई ढोग्छ है, दुईजनालाई ढोग्छ, कसरी ढोग्छ यहाँ हेर्नुहोस् है, यो भिजुअलाइजेसन हुन्छ, यसरी नै याद गर्न सक्नुहुन्छ। लामो व्यक्तिको चाहिँ लामा लामा हात हुन्छन्, एउटा हातले चाहिँ त्यो लामो व्यक्तिले चाहिँ एउटा हजुरबालाई ढोगेछ साम्बा, साम्बा भनेको चाहिँ हजुरबा जस्तो सुनिन्छ। अर्को व्यक्ति भनेको लामा हात भइसकेपछि त खुट्टासँगै उसको हात पुग्छन्, उसले चाहिँ एउटा फेदाङमा, एउटा मान्छेको फेदैमै हात पुर्याएछ। भनेपछि लिम्बू लम्बुले चाहिँ एउटा साम्बा हजुरबालाई र एउटा फेदाङमामा हात पुर्याउँछ। फेरि रिपिट गर्न चाहेँ, यो लम्बु मान्छेले चाहिँ एउटा हजुरबालाई ढोक गर्छ साम्बा, र अर्को चाहिँ एउटा मान्छेको चाहिँ फेदैमा खुट्टामै गएर हात पुर्याउँछ है।
Few moments later.
अनि कस्तो संयोग परेको, मैले त्यो क्वेसन यहाँ राख्ने बित्तिकै यता फेसबुकतिर स्क्रोल गरेको एउटा पोस्ट आएको र यहाँ लेखेको छ, हामी लिम्बूहरू साह्रै संस्कारी हौँ जाठा, सम्झी सम्झी भेटघाट भनेर आएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ एउटा लामो व्यक्तिले चाहिँ ढोगेको छ, कसरी ढोगेको छ, फेदमा ढोगेको छ, फेदाङमा, र बुढो मान्छेलाई ढोगेको छ साम्बा है। लिम्बूको चाहिँ फेदामा र साम्बा, यसरी चाहिँ यो चित्रबाट नै याद गर्न सक्नुहुन्छ है।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
र अब अर्को प्रश्न रहेको छ, चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? र यसको सही आन्सर रहेको छ पाँडे है। यो पाँडे भन्दाखेरि चाहिँ त्यो सक्कीगनीको पाँडे याद गर्नुहोस् है। अब यसलाई याद गर्दाखेरि चाहिँ अब चेपाङले चाहिँ राइम क्यारेक्टर के हुन्छ, चेपाङलाई राइम गर्दा चेपागाँडा अथवा चिम्पाङजी है। चिम्पाङजी अलि राम्रो क्यारेक्टर निस्क्यो, चेपाङ भनेको चिम्पाङजी है। अब चिम्पाङजीलाई कसरी सत्कार गरिन्छ अथवा कसले सत्कार गर्छ, सत्कार गर्ने सम्बन्धमा यहाँ कुरा आउँछ पुरोहित भनेको। अब चिम्पाङजीलाई सत्कार गर्ने चाहिँ पाँडेले है। तपाईँले इमेजिन गर्नुहोस्, त्यो सक्कीगनीको पाँडेले चाहिँ चिम्पाङजीलाई चाहिँ सत्कार गर्छ है। अब उसले अरू अरू मान्छेलाई सत्कार गर्दैन कि। अब चिम्पाङजीलाई कसले सत्कार गर्छ, चिम्पाङजी भनेको त्यस्तै त्यस्तै मान्छेले सत्कार गर्छ, पाँडेले सत्कार गर्छ सक्कीगनीको। अब यति याद गर्नुहोस् है तपाईँले एक्जाममा, त्यो चिम्पाङजी सम्झिने बित्तिकै चिम्पाङजीलाई सत्कार गर्ने कसरी, मतलब कसले गर्छ अब भनेपछि सक्कीगनीको पाँडेले गर्छ। त्यो चाहिँ ठ्याक्कै तपाईँ एक्जाममा यही याद हुन्छ है।
कति भो उमेर? उमेर कति भो?
अब थारु जातिको पुरोहितलाई के भनिन्छ है? अब यहाँ सबै एकदम सजिलै बुझ्नुहुन्छ। अबको यसको एन्सर रहेको छ भर्रा गुरुबा है। र अब यसलाई याद गर्नका लागि थारूलाई चाहिँ अघि भने जसरी राइम क्यारेक्टर गर्दाखेरि थारूलाई चाहिँ थारो भैँसी जस्तो सुनिन्छ। थारो मतलब अब भैँसी सम्झिनुहोस् है, अब थारू भनेको भैँसी सम्झिनुहोस्, यसलाई सिरियस नलिनुहोस् है। गुरुङलाई चाहिँ गोरु बनाएको थिएँ, गोरु। अब यहाँ चाहिँ गोरुलाई चाहिँ गाग्री भन्छ, घ्याब्रे। अब थारू भनेको चाहिँ थारो भैँसी, भैँसीको चाहिँ अब यतापट्टि अब भैँसीलाई कसरी सत्कार गरिन्छ, अब एउटा अब भर्रा अनि गुरुबा, अब भर्रा मात्र सम्झिन्छ, भर्रासँग आइडेन्टिकल चाहिँ भर्रा गुरुबा राइमिङ जस्तै सुनिन्छ, भर्रा सम्झिनुहोस्। अब थारो भैँसीलाई सत्कार गर्ने चाहिँ कसरी हो, मुर्रा, मुर्रा भन्ने एउटा भाइरल भएको थियो नि त्यो अलि अस्तिको प्रचण्डजीको, त्योलाई चाहिँ सम्झिन सक्नुहुन्छ है। त्यसलाई सिरियस नलिनु होला यहाँ एजुकेसनल पर्पजमा। त्यो भैँसीलाई सत्कार गर्ने चाहिँ मुर्रा, भर्रा, थारूको पुरोहित भर्रा गुरुबा।
भैँसी मुर्रा, मुर्रा हो मुर्रा।
यो पनि एकदम सम्झिन पनि सजिलो बनाएको छ है। राईको पुरोहितलाई के भनिन्छ?
राई भनेको जात जाति है। यसको सही एन्सर रहेको छ ngongपा है। आदि त्यो नको अर्को हुन्छ नि ngongपा। अब राई भनेको के हो? राईलाई राइम क्यारेक्टर बनाउँदाखेरि चाहिँ राई भनेको कराई हो, आगोमा त्यो खाना पकाउने कराई। अब राईको कराईको पुरोहित भनेको कराईलाई प्रणाम गर्ने, ढोग्ने कसरी गरिन्छ? कराईलाई अब ढोग्ने प्रणाम गर्ने भनेको नङले उचालेर गरिन्छ। त्यो अरू केही एक्सपेरिमेन्ट गऱ्यो भने त गयो, सकियो मान्छे। अब यो पुरोहित भनेको चाहिँ जहिले पनि याद राख्नुहोस् कि प्रणाम गर्ने, सत्कार गर्ने, ढोग्नु यस्तो यस्तो हुन्छ। अब कसरी गर्ने, के गरेर गर्ने, त्यो चाहिँ पुरोहितको एन्सरमा आउँछ है। अघिको लम्बु मान्छेलाई चाहिँ ढोग्दाखेरि चाहिँ फेदमा ढोग्ने अथवा साम्बा बुढो मान्छेलाई ढोग्ने। अब राईलाई ढोग्दाखेरि चाहिँ नङले उचालेर सत्कार गर्ने हो। त्यसलाई अरू गऱ्यो भने एक्सपेरिमेन्ट गऱ्यो भने सकिन्छ मान्छे। भनेपछि ngongपा है, नङ जस्तो सुनिन्छ नि, ngong हो त्यस्तो। अब अर्को प्रश्न रहेको छ तामाङ जातिको पुरोहितलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ लामा र बोपो है, दुईटा रहेको छ। यसको पनि दुईटालाई पनि याद गर्ने तरिका सिकाउँछु। अब तामाङलाई हामीले अब अघि जस्तो नै राइम क्यारेक्टर बनाउने भनेको तामाङ भनेको अब तामा है, तामाङलाई राइम गर्दाखेरि तामा जस्तो सुनिन्छ। तामा त्यो बाँसको तामा हुन्छ नि, बाँस ठुलो हुनुभन्दा अगाडिको त्यो सानो समयको त्यो अवस्थालाई चाहिँ तामा भनिन्छ। अब तामालाई चाहिँ कसरी सत्कार गरिने? तामाङको पुरोहित भनेको तामालाई कसरी सत्कार गरिने, ढोग्ने, प्रणाम गर्ने। अब गाउँघरतिर यसो कुलपूजाहरू हुँदाखेरि चाहिँ तपाईँले देख्नुभएको होला लामा उत्रिन्छ नि, जस्तै देवी देवता उत्रेको त्यो देख्नुभएको होला। भनेपछि अब तामा भन्ने बित्तिकै तामालाई सत्कार गर्न अब तामाको छेउमा गएर त्यहाँ लामा उत्रिन्छन् है, त्यसरी सत्कार गरिन्छ। अर्को भनेको चाहिँ र बोपो भनेको चाहिँ बोक्रो जस्तो सुनिन्छ, तामालाई चाहिँ बोक्रोले छोपेर सत्कार गरिन्छ। एउटा चाहिँ तामाको आडामा लामा उत्रेर, अर्को चाहिँ बोक्रोले छोपेर, बोक्रोले छोप्नु भनेको बोपो हो। म तयारी सेन्सेबाट के के कक्षाहरू भएको छ त्यो जानकारी दिन्छु है। एक मिनट सर सुन्नुहोस् है के के कक्षा हुन्छ मेरोबाट। र एउटा कुरा चाहिँ नोटिस गर्नुहोस् कि मेरोमा चाहिँ जेन्युइन हुन्छ। मैले त्यो पिपिटी देखाउँदै सर र प्रेजेन्टेसनमा जे छ त्यसलाई आफैले बोलेर त्यो पढाउने होइन कि सबै कुराहरूले कसरी याद गर्न सकिन्छ, याद गर्ने टेक्निक्सहरू सहित सबै पढाएको हुन्छु। अब म तयारी सेन्सेको यो कक्षाहरू के के भइरहेको छ सबै जानकारी दिनेछु है। अब तयारी सेन्सेई के हो भन्दाखेरि यसमा चाहिँ तपाईँले मेमोरी कक्षा पाउनुहुनेछ, प्लस आयोग तयारी गर्नेहरू जो लोकसेवा शिक्षक सेवा संस्थानहरूको तयारी गर्दै हुनुहुन्छ, ब्याङ्किङहरूको है, तपाईँहरूलाई यही सिलेबसलाई चाहिँ मेमोरी टेक्निक्स प्रयोग गरेर तपाईँले कोर्स पाउनुहुनेछ है। एउटा लाइभ क्लास हुनेछ, अरू चाहिँ रेकर्डेड भिडियोहरू हुनेछ। लाइभ क्लास के हुनेछ भन्दा मेमोरी क्लास चाहिँ लाइभ हुनेछ, यो 30 डेज प्लस हुनेछ र अरू कक्षाहरू चाहिँ रेकर्डेड हुनेछ। तपाईँले अब त्यहाँ हामीलाई यहाँ वाट्सएपमा चाहिँ सम्पर्क गरेर त्यो रेकर्डेड फर्मेट पाउन सक्नुहुनेछ। यो 30 डेज प्लस मेमोरी क्लासमा के हुन्छ भन्दाखेरि तपाईँले मेमोरी टेक्निक्सहरू सिक्नुहुनेछ। खास सबैलाई यहाँ धेरैलाई थाहा छैन है मेमोरी, अहिलेसम्म तपाईँले घोकेर पढ्नुभयो, तर लिस्टहरू याद गर्ने, डेफिनेसन्स, प्याराग्राफहरू याद गर्ने, इभन वर्ड टु वर्ड याद गर्ने धेरै हजारौँ टेक्निकहरू हुन्छ। ती सिक्नुभयो भने तपाईँको रफ्तार चाहिँ एकदम चितुवाको जस्तो रफ्तार हुन्छ है, तपाईँको पढाइ तीव्र हुन्छ। यसमा चाहिँ पहिला मेमोरी टेक्निक्सहरू सरर सिक्नुहुनेछ अनि त्यसलाई एप्लाइड फर्ममा कसरी युज गर्न सकिन्छ, म एप्लाइड फर्ममा पनि तपाईँले यसलाई प्रयोग गरेर यो कोर्समा पाउनुहुनेछ। र यसमा अझ डिजिटल मेमोरी कोर्स पनि पाउनुहुनेछ। मैले यही मेमोरी बेस बनाएर म आफू डिजिटल क्षेत्रमा नि केही अनुभवी भएको हुँदा यसलाई प्रम्प्ट इन्जिनियरिङ गरेर पनि तपाईँले कसरी यसलाई युज गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ त्यो पनि सिकाउनेछु। र तयारी सेन्सेको आफ्नै प्राइभेट जिपिटी तपाईँलाई दिएर त्यसलाई प्रयोग गर्न पनि म सिकाउनेछु। यसमा चाहिँ समग्रमा चाहिँ तपाईँ टेक्निक सिक्नुहुनेछ र त्यसलाई कसरी युज गर्ने त्यो बुझ्नुहुनेछ भन्ने बुझ्नुहोस् है। र तपाईँले यसमा जिकेको फ्रीमा नोट पनि पाउनुहुनेछ। एकदम राम्रो बुकभन्दा पनि राम्रो क्वेसनहरू इसेन्सियल्स मात्र भएको, अनावश्यक केही नभएको। बजारको बुक त मोटो मोटो हुन्छ, बिगाउनको लागि धेरै राखेको हुन्छ। मेरोमा चाहिँ इसेन्सियल्स जिके नोटहरू मात्र छ, त्यो यसैमा फ्रीमा पाउनुहुनेछ है। म डाइरेक्टली चाहिँ यत्तिकै जिके नोट चाहिँ दिँदिनँ, क्लास जोइन गर्नेहरूले मात्र पाउनुहुन्छ यो। र सबै यो लाइभ क्लासको चाहिँ डेली रेकर्डेड भिडियोहरू टेलिग्राममा पनि पाउनुहुनेछ। जोइन गरिसकेपछि तपाईँले केही चिन्ता हुँदैन छुट्नुभयो भने। अर्को क्लास भनेको यो जिकेको क्लास हो। यो जिकेको क्लास चाहिँ लाइभ क्लास हुँदैन, रेकर्डेड हुन्छ है। फर्स्ट च्याप्टरदेखि लास्ट च्याप्टरसम्म सबै जिके क्वेसनहरूलाई मेमोरी टेक्निक्स प्रयोग गरेर अलरेडी रेकर्डेड भिडियोहरू है, सबै च्याप्टरहरू कभर गरेको तपाईँले एकदम सहयोग हुनेछ। आयोग तयारी गर्नुभएको छ भने पहिलो च्याप्टरदेखि लास्ट च्याप्टरसम्म सबै जिके क्वेसनहरूले चाहिँ मेमोरी टेक्निक्स लगाउँदै कभर गरेको रेकर्डेड भिडियोको कोर्स प्याकेज पनि म तपाईँलाई प्रदान गर्नेछु। यो पनि केही सुलभ मूल्यमा हुनेछ है मेरो सबै कक्षाहरू।
र म रिटर्न पेपरको पनि अब रेकर्डेड भिडियोहरूको फर्मेटमा बनाउँदैछु है। यसमा चाहिँ सबै यो कोर्स रिटर्न पेपरको पुरै कोर्स कभर हुनेछ। याद गर्ने मात्र होइन कि त्यसलाई बुझाएर त्यही अनुसारको टेक्निकहरू यसमा यसरी प्रयोग गर्ने भनेर तपाईँले चाहिँ अन्त कतै तपाईँले लिने रिटर्न पेपरको क्लासभन्दा मेरो आफ्नो क्लास चाहिँ एकदम राम्रो बनाउने कोसिस गर्नेछु र त्यो म तपाईँले डेमो पनि राखिदिनेछु यदि चाहनुहुन्छ भने। रिटर्न पेपरको केही समयमा हुँदैछ, म तयारी सेन्सई एप लन्च गरिसकेपछि त्यो हुन्छ सायद है। अहिले चाहिँ यो जेकेको रेकर्डेड भिडियो र यो 30 डेजको क्लासमा चाहिँ दुईवटा लिन सक्नुहुन्छ, अथवा तपाईँले टेक्निक मात्रै सिकिसकेपछि तपाईँले आफैले टेक्निक प्रयोग गरेर आफै पढ्न सक्नुहुनेछ है। यो 30 डेजको क्लास चाहिँ लिन सक्नुहुन्छ। अब यो पनि याद गर्न सजिलो बनाएको छु है। गुरुङ जातिको पुरोहितलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ घ्याब्रे है, घ्याब्रे। अब अघि मैले भने जसरी गुरुङलाई चाहिँ राइम क्यारेक्टर चाहिँ गुरुङको चाहिँ गोरु हुन्छ है, गोरु बनाएको छु। यसलाई सिरियसली नलिनु होला, मैले यो याद गर्नका लागि मात्र बनाएको है। गुरुङलाई चाहिँ गोरु बनाएको छु। अब गोरुलाई हामीले चाहिँ गुरुको पुरोहित, गुरुङको पुरोहित भनेको गोरुलाई कसरी सत्कार गरिन्छ, कसले सत्कार गर्छ, अब सत्कार गर्ने सम्बन्धमा हामीले रिलेट गरेर याद गर्ने भनेको अब गोरुलाई सत्कार गर्दाखेरि चाहिँ हामीले गाग्रीमा पानी दिएर सत्कार गरिन्छ, मतलब गाग्री दिएर गोरुलाई चाहिँ पानी खुवाउनु पऱ्यो नि त, गाग्रीबाट पानी खुवाएर। मतलब गोरुलाई सत्कार कसरी गरिन्छ, गाग्री दिएर। घ्याब्रे भनेको गाग्रे, गाग्रे, गाग्री, गाग्री जस्तै सुनिन्छ। अब गुरुङको पुरोहित, गुरुङलाई सत्कार गर्ने भनेको गाग्री दिएर, घ्याब्रे, गाग्री र घ्याब्रे चाहिँ आइडेन्टिकल सुनिन्छ, गाग्रे घ्याब्रे। त्यसपछि अर्को प्रश्न रहेको छ नेवार जातिको पुरोहितलाई के भनिन्छ? र यसको सही आन्सर रहेको छ गुभाजु, देउभाजु। अब मैले अघि भने जसरी नै अब राइम क्यारेक्टर बनाउने गरिन्थ्यो। अब यसलाई नेवारलाई चाहिँ मैले बनाएको छैन, यत्तिकै राखिदिएको छु, नेवारको नेवारै है। तपाईँले अहिलेसम्म कोही नेवार चिनेको व्यक्ति, नेवार कोही मान्छे छ भने त्यही मान्छेलाई त्यहाँ रिलेट गर्नुहोस् है। अहिलेसम्म कोही नेवार दाइ भाइ दिदी बहिनी कोही देख्नुभएको होला, साथी कोही होला, त्यसलाई रिलेट गर्नुहोस्। अब नेवारलाई कसरी सत्कार गर्नुहुन्छ? अब अरू मान्छे सबैले चाहिँ तपाईँले आँखा लाउँदै हिँड्नुभएको छ, नेवारलाई चाहिँ अब पट्टाउने होइन। अब त नेवार भनेको तपाईँको भाउजू सरह हो है, अब दाईको भाउजू सरह हो। नेवारलाई चाहिँ तपाईँले सत्कार भाउजू सरहले सत्कार गर्नुहुन्छ। नेवारको पुरोहित अर्थात् नेवारलाई कसरी सत्कार गर्नुहुन्छ? आफ्नो भाउजू सरह सत्कार गर्नुहुन्छ। अब तपाईँले जब जब नेवार देख्नुहुन्छ उहाँलाई तपाईँले भाउजू सरह सत्कार गर्नुहुन्छ। अब यो पनि एकदम सजिलो छ है। यो सुनार जातिको पुरोहितलाई के भनिन्छ? सुनुवार है। र यसको सही आन्सर रहेको छ नासो। र अब यसलाई याद गर्नका लागि सुनुवारलाई चाहिँ राइम गर्दाखेरि चाहिँ सुनार जस्तो सुनिन्छ, सुन बेच्ने व्यापारी सम्झिनुहोस्, सुनुवार सुन बेच्ने व्यापारी है। ल अब सुन बेच्ने व्यापारीलाई चाहिँ कसरी सत्कार गरिन्छ? कसरी सत्कार गरिन्छ? हामीले चाहिँ उसलाई पहिला नासो दिएर सत्कार गरिन्छ है। सुन बेच्ने व्यापारी सुनार चाहिँ एकदमै हाइफाई धनी मान्छे हो। उसलाई चाहिँ सत्कार गर्नका लागि पहिला केही नासो लिएर जानुपर्छ। नासो भनेको कुनै अरू व्यक्तिको सामान भन्ने बुझिन्छ। अब मैले चाहिँ नासो लिएर जान्छु, अनि सुन पसलमा यत्तिकै छिर्दैन नि त मान्छेहरू, केही सामान लिएरै जान्छन्, पैसा लिएरै जान्छन्, केही सामानै लिएर जानुपर्छ धन त्यो धेरै गहनाहरू किन्न। सुनार कहाँ चाहिँ म जाँदाखेरि चाहिँ नासो लिएर चाहिँ उसलाई नासो दिएर सत्कार गर्छु है। यसरी चाहिँ सुनुवारको पुरोहितलाई चाहिँ नासो भनिन्छ। अब यो प्रश्न चाहिँ अघिल्लो प्रश्नसँग थोरै मिल्दोजुल्दो छ तर फरक छ है। सुरेल जिरेलको जातिको पुरोहितलाई के भनिन्छ? र यसको सही आन्सर रहेको छ नाक्सो। अब नाक्सो है, नासो होइन, नाक्सो। अब यहाँ पनि हामीले त्यही राइम्ड क्यारेक्टर बनाउँछौँ सुरेल जिरेलको। सुरेल र जिरेलमा चाहिँ लगभग रेल रेल एउटै आउँछ, रेल नै बनाइदिउँ है। त्यो भारत इन्डियामा चल्ने रेल भनेको मैले ट्रेन। अब ट्रेनलाई चाहिँ सत्कार कसरी गरिन्छ है? सुरेल जिरेललाई सत्कार कसरी गरिन्छ? ट्रेनलाई सत्कार कसरी गरिन्छ? एन्सर के रहेको छ नाक्सो। अब नाकले सत्कार गरिँदो रहेछ है। नाकले नै कहिले सत्कार हुन्छ र? अब यहाँ मिलाउनु पर्यो नाकले सत्कार, नाकले चाहिँ अब मुखले सत्कार बोलेर हुन्छ, नाकले चाहिँ नाकको आवाज निकालेर। त्यो एउटा मिम भाइरल छ नि अँ वाला हो, त्यो सम्झिनुहोस्। त्यो नाक यसरी अँ गर्नुभएको छ अनि रेललाई चाहिँ सत्कार गर्नुभएको छ है। अब अर्को प्रश्न रहेको छ छन्त्याल जातिको पुरोहितलाई के भनिन्छ? अब यसको सही आन्सर रहेको छ भान्जा है, भान्जा। अब यसलाई याद गर्नका लागि धेरै जसो चाहिँ अब गुरुङलाई गोरु बनाएको थिएँ राइमिङ गरेर, अनि अघिको थारूलाई चाहिँ भैँसी बनाएँ र अहिले धेरै जनावरको बनाएँ है। अहिले छन्त्याललाई चाहिँ छन्त हटाएँ अनि यतापट्टिको त्याललाई चाहिँ हेरे स्याल बनाएँ है। मैले अगाडिकोबाट बनेन, त्यही भएर स्याल बनाएको छु। अब स्याललाई चाहिँ सत्कार कसले गर्छ, कसरी गर्छ, के गर्छ है। सत्कार गर्ने सम्बन्धमा हामीले याद गर्ने भनेको पुरोहितलाई। अब छन्त्यालको पुरोहित, स्यालको सत्कार गर्ने कसले? अब तपाईँ त आफू डराउनुहुन्छ स्याललाई सत्कार गर्न, तपाईँको चाहिँ भान्जा एकदम बलियो हुनुहुन्छ, तपाईँको भान्जा एकदम तगडा हुनुहुन्छ, उहाँले चाहिँ स्याललाई समेत सत्कार गर्ने, आदर गर्ने गर्नुहुन्छ है। अब छन्त्याल भन्ने बित्तिकै स्याल भयो, स्याललाई सत्कार गर्ने कसले? तपाईँको भान्जाले है। अब भान्जा नै हो है, यहाँ एन्सर नै भान्जा छ, पुरोहितलाई चाहिँ भान्जा भनिन्छ। अब अर्को प्रश्न, अब धेरै प्रश्न छैन है। मेचेको पुरोहितलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ देउसी है। अब मेचेलाई पनि हामीले अघि जस्तै राइम क्यारेक्टर बनाऊ। मेचेलाई चाहिँ अब त्यस्तो केही वस्तु अथवा स्थान हुँदैन, म्याच हुन्छ है। म्याच बनाएँ है मैले, म्याच भनेको जस्तै खेलकुद सम्बन्धी प्रतियोगिता है। अब यसलाई चाहिँ अब म्याचलाई चाहिँ कसरी सत्कार गरिन्छ, यो अलि युनिक भएन है, तर जे भए पनि अब बनाउँछौँ। म्याच, मेचे भनेको म्याच, म्याचलाई कसरी सत्कार गरिन्छ? म्याचमा चाहिँ अब देउसी भैलो गाएर चाहिँ पहिला सत्कार गरिन्छ है। म्याचलाई अब सत्कार गर्ने, आदर गर्ने कसरी हो? सुरुमा चाहिँ देउसी भैलो गाउने अनि म्याच खेल्ने है। देउसी भैलो गाएर म्याचलाई चाहिँ सत्कार गरिन्छ। फेरि रिपिट गरेँ, मेचे भनेको चाहिँ म्याच हो, म्याच। अब पुरोहित भनेको चाहिँ सत्कार गर्ने। अब म्याचलाई कसरी सत्कार गरिन्छ? सुरुमा देउसी भैलो गाइन्छ, देउसी रे भनेर, अनि सत्कार गरिन्छ है। अब यहाँ चाहिँ यी तिनवटा चाहिँ एकदम सजिलो तरिकाले याद गर्नुहोस् है। पहिलो भनेको चाहिँ छेत्रीको चाहिँ पुरोहित पण्डित भइहाल्छ। अनि यो शेर्पा र लामा चाहिँ एउटै हो है, त्यति धेरै डिपमा नजानुहोस्। जुन तामाङको चाहिँ लामा र बोक्रो सम्झिनु भयो, तामाङको चाहिँ पुरोहितलाई चाहिँ लामा भनिन्थ्यो, अनि बोक्रोले ढाक्नु भएको, लामाले सत्कार गरेको, बोक्रोले ढाकेको, त्यो लामा चाहिँ यता शेर्पाको पनि हो है। तामाङ र शेर्पा चाहिँ एउटै हो भनेर सम्झिनुहोस् है, तामाङ शेर्पा। र त्यसपछि अर्को रहेछ मगरको भुसाल। अब मगर भन्ने बित्तिकै तपाईँले आफ्नो साथीभाइ चिनेको कोही होला, त्यसलाई सत्कार गर्नको लागि चाहिँ भुसाल भन्ने थरहरूले चाहिँ सत्कार गरेछ भनेर याद गर्नुहोस् है। म अहिले धेरै डिपमा गइनँ यसको लागि, एक दुईवटा चाहिँ आफै याद गर्न सक्नुहुन्छ है। शेर्पा र तामाङको चाहिँ एउटै एउटै रहेछ लामा, र यो मगरको चाहिँ मगरलाई चाहिँ भुसालकोले है। यो मगर र शेर्पाको चाहिँ आफै याद गर्नुहोस् है। हामीहरू धेरै सबै याद गरिसकेका छौँ। र हाम्रो अर्को च्यानल पनि रहेको छ, यहाँ डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, त्यसलाई पनि सब्सक्राइब गर्नुहोस् है। त्यहाँ इन्फर्मेसनहरूवाला कुराहरू हाल्छु। र कुन चिजदेखि डराउनेलाई कुन रोग भनिन्छ भन्ने जे के क्वेसन याद गर्न गाह्रो भएको छ भने यहाँ एउटा भिडियो देख्न सक्नुहुनेछ, यसलाई क्लिक गर्नुहोस् र यो भिडियो पुरा हेर्नुहोस्। यहाँ पनि यसरी नै मेमोरी टेक्निक्सहरू लगाएर सजिलोसँग याद गराएको छु। म त्यहीँ भेट्नेछु है त। ल अब।